जेनोपस भनिने यो अफ्रिकी भ्यागुतो सब सहारा क्षेत्रको पानीमा दशौं लाख वर्षदेखि पाइन्थ्यो। सन् 1930 को एक दिन एकजना ब्रिटिस वैज्ञानिकले त्यसमा पिसाबको सुई दिने निर्णय गरे। ल्यान्सलट हबवेगन एकजना जनावर विज्ञ थिए। उनी जनावरहरूमा विभिन्न वस्तुहरू, खास गरी हार्मोनको सुई लगाउने रुचि थियो। त्यसरी सुई हाल्दा ती जनावरले कस्तो प्रतिक्रिया दिन्छन् भन्ने हेर्नु उनको ध्येय थियो। यस्तै परीक्षण गर्ने क्रममा उनले गर्भवती भएका बेला उत्पन्न हुने हार्मोनले यी सानता जनावरमा तत्काल फुल पार्ने अवस्था उत्पन्न गर्ने पत्ता लगाए। यो परीक्षण यति सही थियो कि दुई दशकसम्म यस्ता हजारौं दशौं हजार भ्यागुताहरूमा पिसाबको सुई लगाइयो। मरिना सिम्पसनले सन् 1960मा यस्तो जेनोपस गर्भ परीक्षण गरेको सम्झिन्छन्। उनले भनिन्, मलाई अझ पनि सम्झना छ, कम्तीमा दुई पटक सेतो कोट लगाएका डाक्टर आएर सन्तोष प्रकट गर्दै तिमी गर्भवती थियौ, भ्यागुताहरूले अन्डा पारेका थिए भनेका थिए। परीक्षण साधारण थियो। पोथी जेनोपस भ्यागुतोमा भर्खरैको केही पनि रसायन नहालेको पिसाबको सुई लगाउनु पर्दथ्यो। यदि महिला गर्भवती भए 10-12 घण्टापछि त्यो पोथी भ्यागुताले अन्डा पार्थे। जेनोपस परीक्षण आम सर्वसाधारणका लागि उपलब्ध थिएन। तिनलाई सङ्कटग्रस्त अवस्थाहरू जस्तो कि ट्युमर बढेका कारण प्रभावित पेटको बच्चाबारे थाहा पाउने जस्ता अवस्थाका लागि छुटकारा राखिन्थ्यो। मरिनको दुई बच्चा खेर गएका थिए र भ्यागुताका कारण त्यो थाहा पाउन सकिएको थियो। उनी भन्छन्, ती सबै परीक्षण गर्न पाउने म कति सुविधा सम्पन्न थिएँ भन्ने म अहिले महसुस गर्छु। यो चलन अति प्रख्यात भएका बेला केही परीक्षण केन्द्रहरूले जेनोपस परीक्षण गर्थस्राथक्लाइन विश्वविद्यालयसँग आबद्ध चिकित्सा सम्बन्धी इतिहासकार जेसे अल्जस्टिनको ग्रिन भन्छन्, हाम्रा आधुनिक कानलाई यो विचारलाई अनौठो लागे पनि अहिले घरमै पुगेर परीक्षणकै जस्तो सिद्धान्त जेनोपस परीक्षणको पनि थियो। हामीले गर्भबाटै गर्ने कुराकानीको शैली भने निश्चित रूपमा परिवर्तन भएको छ। सन् 1930तिर लागौँ न, त्यति बेला गर्भको कुरा कुरै हुन सक्दैनथ्यो। अखबारमा गर्भ भन्ने शब्द छापिदिन्थ्यो, त्यो अलि रुखो मानिन्थ्यो। उनी जेनोपस परीक्षणले गर्भावस्थामा गर्भ भन्ने कुरालाई बहसमा ल्याइदिएको ठान्छन्। गर्भ परीक्षणले निश्चित रूपमा एउटा नयाँ संस्कृति पैदा गरिदिएको छ। त्यसैले गर्भावस्था र बच्चाको जन्मलाई आम सर्वसाधारणको अगाडि ल्याइदिएको छ। सन् 1970मा पहिलो पटक घरमा परीक्षण गर्ने प्रवृत्ति तयार भएपछि फेरि शान्तिसँग बस्न दिइयो। यो खबर बीबीसीले छापेको छ।